ओम शान्ति। आज 2081 साल पौष 20 गते शनिबार, तदनुसार 4/1/2025। 2024बाट हामी 2025मा पनि आइपुगेका छौँ। त्यसैले जब जब नयाँ वर्ष आउँछ, हामीलाई नयाँ वर्षको साथसाथै नयाँ युग पनि याद आउँछ। त्यसैले बाबा पनि आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि बच्चे, अब तिमी नयाँ दुनियाँमा जानेछौ, नयाँ दुनियाँ आउँदैछ। भले केही समयको लागि हामी पुरानो दुनियाँमा छौँ, तर यहाँ रहँदा रहँदै पनि नयाँ दुनियाँलाई याद गर्नु छ र पुरानो दुनियाँलाई भुल्नु छ। पुरानो दुनियाँलाई किन भुल्नु छ? किनकि जुन दुनियाँको स्मृति आउँछ त्यही संस्कार इमर्ज हुन्छ। त्यसैले बाबाले भन्नुभयो कि पुरानो दुनियाँलाई भुल। र पुरानो दुनियाँलाई भुल्नको लागि पनि बाबाले विधि बताउनु भयो कि अब थोरै समय छ, घर जाने समय छ र जानेवाला म आत्मा हो। त्यसैले अशरीरी आत्मा आफूलाई सम्झिनु छ र साथै अशरीरी पितालाई पनि याद गर्नु छ। त यसरी जब हामी बाबालाई याद गर्छौँ भने अशरीरीपनको अवस्थामा यो दुनियाँको हामीलाई केही पनि स्मृति आउँदैन, अर्थात् कुनै लगाव हुँदैन, कुनै आकर्षण हुँदैन। त्यसैले विशेष गरेर बाबाले आज हामीलाई यही कुरामा ध्यान दिलाइराख्नु भएको छ। प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी जब अशरीरी बनेर बाबालाई याद गर्छौ तब तिम्रो लागि यो दुनियाँ नै खतम हुन पुग्छ, देह र दुनियाँ भुलिएको हुन्छ। बाबा भन्नुहुन्छ, जब हामी अशरीरी बनेर आफूलाई आत्मा सम्झेर निराकार बाबालाई याद गर्छौँ भने हाम्रो लागि के हुन्छ, यो दुनियाँ नै जस्तो खतम र देह र देहको दुनियाँ पनि हामी भुल्छौँ। त्यसैले पुरानो देह पुरानो दुनियाँलाई भुल्नको लागि के गर्ने? अशरीरी बनेर बाबालाई याद गर्ने। प्रश्न छ, बाबाद्वारा सबै बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? बाबा हामीलाई आफ्नो बच्चा जब बनाउनुहुन्छ तब हामीलाई बाबाले बच्चा बनाउने बित्तिकै हामीलाई वरदानको रूपमा तेस्रो नेत्र दिनुहुन्छ। त यो ज्ञानको तेस्रो नेत्र किन मिल्छ त हामीलाई? बाबा सोध्दै हुनुहुन्छ। बाबाको उत्तर छ, आफूलाई आत्मा सम्झेर बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यस्तै रूपमा याद गर्नको लागि तेस्रो नेत्र मिलेको छ। किनकि बुद्धिरूपी नेत्र मिल्यो नि तेस्रो। बुद्धिबाट हामी हेर्छौँ कि म आत्मा आँखाले देख्दैन, तर ज्योति स्वरूप छु, प्रकाशको पुञ्ज हो, पवित्र हो, एउटा हिरा समान चम्किएको कति कुराहरू याद आउँछ। र बाबा पनि कसरी परमधाम, परमधाम कस्तो छ, कस्तो बाबाको रूप छ, त्यो सबै हामी बुद्धिरूपी नेत्रबाट हेर्छौँ। त्यसैले बाबाले बच्चा बनाउने बित्तिकै हामीलाई वरदानको रूपमा तेस्रो नेत्र ज्ञानको दिनुहुन्छ। जो हुनुहुन्छ जस्तो हुनुहुन्छ त्यसै रूपमा याद गर्नको लागि तेस्रो नेत्र मिलेको छ। तर यो तेस्रो नेत्रले तब काम गर्छ जब पुरा योग युक्त रहन्छ, अर्थात् एक बाबासँग सच्चा सच्चा प्रीत हुन्छ। कसैको नाम रूपमा लट्केको हुनु हुँदैन। मायाले प्रीत राख्नमा नै विघ्न पुर्याउँछ। यसैमा बच्चाहरूले धेरै धोका खान्छन्। मायाले यसमै विघ्न ल्याउँछ, हैन, भुलाउनको लागि। त्यसैले किनकि योगयुक्त अवस्थामा नै ज्ञानको तेस्रो नेत्र पुरा खुल्छ। यो योगयुक्तको अवस्थाबाट नै मायाले हामीलाई अलग गरिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ यसमा नै विघ्न पुर्याइदिन्छ, त्यसैले हामीले धोका खान्छौँ। त्यसैले के हुनु पर्यो? सावधान हुनु पर्यो। गीत छ, मरना तेरी गली में जीना तेरी गली में, हैन, बाबाकै पासमा, एक बाबाकै यादमा। ओम शान्ति। तिमी ब्राह्मण बच्चाहरूले बाहेक यस गीतको अर्थ अरू कसैले बुझ्न सक्दैन। जसरी वेद शास्त्र आदि त बनाएका छन्, तर जुन कुरा पढ्छन् त्यसको अर्थ बुझ्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, मैले ब्रह्मा मुखद्वारा सबै वेद शास्त्रको सार सम्झाउँछु। त्यस्तै यो गीतको अर्थ पनि कसैले बुझ्न सक्दैनन्, बाबाले नै यसको अर्थ बताउनुहुन्छ। आत्मा जब शरीरबाट अलग हुन्छ तब दुनियाँबाट सारा सम्बन्ध टुट्छ। गीतले पनि भन्छ, आफूलाई आत्मा सम्झेर अशरीरी बनेर बाबालाई याद गर, तब यो दुनियाँ खत्म हुन जान्छ। यो शरीर यस पृथ्वीमा छ। आत्मा जब यसबाट निस्किन्छ तब त्यस समयमा त्यसको लागि मनुष्य सृष्टि नै हुँदैन। त्यसैले भनिन्छ नि, आप मोहे मर गई दुनियाँ, हैन? आफू छैन त केही छैन। आत्मा नाङ्गो बन्छ। फेरि शरीरमा आइसकेपछि मात्रै पाठ सुरु हुन्छ। फेरि एक शरीर छोडेर अर्कोमा गएर प्रवेश गर्छ। फर्केर महतत्वमा जाँदैन, उडेर अर्को शरीरमा जान्छ। यहाँ यस आकाश तत्त्वमा नै उसले पार्ट खेल्नु पर्छ, मूल वतनमा जाँदैन। यो सबै क्लियर गरिसक्नु भएछ बाबाले। जब शरीर छोड्छ तब न त यो कर्म बन्धन न त्यो कर्म बन्धन रहन्छ, शरीरबाट नै अलग हुन जान्छ नि। फेरि जब अर्को शरीर लिन्छ तब त्यो कर्म बन्धन सुरु हुन्छ। यी कुरा तिमी बाहेक अरू कुनै मनुष्यले जानेका छैनन्। बाबाले सम्झाउनु भएको छ, सबै बिल्कुलै बेसमझ छन्, तर यस्तो कहाँ सम्झिन्छन् र? कसले आफूलाई बेसमझ सम्झेका छन् र दुनियाँमा, हैन? त्यसैले बाबा भन्नुहुन्छ, आफूलाई कति समझदार सम्झिन्छन्, पिस प्राइज दिइरहन्छन्। यो पनि तिमी ब्राह्मण कुलभूषणहरूले राम्ररी सम्झाउन सक्छौ। उनीहरूले त पिस केलाई भनिन्छ यो जानेकै छैनन्। कोही त मनको शान्तिको लागि महात्माहरू कहाँ जान्छन्, उनीहरूले त भन्छन् यो दुनियाँमा शान्ति कसरी हुन सक्छ। यस्तो भन्दैनन्, निराकारी दुनियाँमा शान्ति कसरी हुन्छ? त्यो त हो नै शान्तिधाम। हामी आत्माहरू शान्तिधाममा रहन्छौँ, तर उनीहरूले मनको शान्ति भन्छन्। उनीहरूले त जानेका छैनन् शान्ति कसरी मिल्छ। शान्तिधाम त हाम्रो घर हो, यहाँ शान्ति कसरी मिल्न सक्छ? हो, सतयुगमा सुख शान्ति सम्पत्ति सबै हुन्छ, त्यसको स्थापना बाबाले गर्नुहुन्छ। यहाँ त कति अशान्ति छ। यो सबै अब तिमी बच्चाहरूले जान्दछौ। सुख शान्ति सम्पत्ति यहाँ नै थियो, त्यो वर्षा थियो बाबाको। सुख शान्ति सम्पत्ति यो कसको वर्षा? बाबाको। तर दुःख अशान्ति विपन्नता यो वर्षा हो कसको? रावणको। यी सबै कुरा बेहदका बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। परमधाम निवासी बाबा ज्ञानका सागर हुनुहुन्छ, जसले हामीलाई सुखको वर्षा दिनुहुन्छ। उहाँले हामी आत्माहरूलाई सम्झाइरहनु भएको छ, यो त जानेका छौ ज्ञान आत्मामा हुन्छ। उहाँलाई नै ज्ञानका सागर भनिन्छ। उहाँ ज्ञानका सागरले यस शरीरद्वारा विश्वको इतिहास भूगोल सम्झाउनुहुन्छ। विश्वको अवधि त हुनुपर्छ नि। विश्व त सदा भइ नै रहन्छ, केवल नयाँ दुनियाँ र पुरानो दुनियाँ भनिन्छ। यो पनि मनुष्यलाई थाहा छैन। नयाँ दुनियाँबाट पुरानो दुनियाँ हुन कति समय लाग्छ? कति समय लाग्छ दुनियाँलाई त थाहा छैन, हामी बच्चाहरूलाई थाहा छ। तिमी बच्चाहरूलाई थाहा छ कलियुगपछि सतयुग अवश्य आउनु छ। त्यसैले कलियुग र सतयुगको सङ्गममा बाबा आउनुपर्छ। यो पनि तिमीले जानेका छौ। परमपिता परमात्माले ब्रह्माद्वारा नयाँ दुनियाँको स्थापना शङ्करद्वारा विनाश गराउनुहुन्छ। त्रिमूर्तिको अर्थ नै हो स्थापना, विनाश, पालना। यो त सामान्य कुरा हो, तर यी कुरा तिमी बच्चाहरूले भुल्छौ, नत्र तिमीहरूलाई धेरै खुसी हुनुपर्छ, निरन्तर याद हुनुपर्छ। बाबाले हामीलाई अब नयाँ दुनियाँको लागि लायक बनाइरहनु भएको छ। तिमी बच्चाहरू नै लायक बन्छौ, अरू कोही बन्दैनन्। कसले भन्दै हुनुहुन्छ? स्वयं भगवानले। हामी बच्चाहरू नै लायक बन्छौँ। कति ठुलो वरदान पायौँ, कति ठुलो भाग्य छ हाम्रो। जो अरू अरू धर्ममा परिवर्तन भएका छन् उनीहरू आउन सक्छन्, फेरि यसमा परिवर्तन हुन्छन्। जसरी त्यसमा भएका थिए, यो सारा ज्ञान तिम्रो बुद्धिमा छ, सबैलाई हाम्रो बुद्धिमा छ। त्यसैले के गर्नु पर्यो? सबैलाई सम्झाउनु छ। यो पुरानो दुनियाँ अब परिवर्तन हुन्छ। महाभारत लडाइँ पनि अवश्य लाग्छ। यस समयमा नै बाबा आएर राजयोग सिकाउनुहुन्छ। जसले राजयोग सिक्छन् उनीहरू नयाँ दुनियाँमा जान्छन्। तिमीहरूले सबैलाई सम्झाउन सक्छौ। उच्चभन्दा उच्च हुनुहुन्छ भगवान, फेरि ब्रह्मा विष्णु शङ्कर, फेरि यहाँ मुख्य छन् जगदम्बा जगत पिता। बाबा यहाँ नै आउनुहुन्छ ब्रह्माको तनमा। प्रजापिता ब्रह्मा त यहाँ छन् नि। ब्रह्माद्वारा स्थापना सूक्ष्म वतनमा त हुँदैन होला, यहाँ नै हुन्छ। यिनी व्यक्तबाट अव्यक्त बन्छन्। यिनी राजयोग सिकेर फेरि विष्णुका दुई रूप बन्छन्। विश्वको इतिहास भूगोल बुझ्नुपर्छ नि, मनुष्यले नै बुझ्छन्। विश्वका मालिकले नै विश्वको इतिहास भूगोल सम्झाउन सक्नुहुन्छ। त्यसैले कसले सम्झाउँदै हुनुहुन्छ? विश्वको मालिक को आउनु भएछ? विश्वको मालिक शिव बाबा। उहाँ नै को हुनुहुन्छ? ज्ञानको सागर, पुनर्जन्म रहित हुनुहुन्छ। तब त बाबालाई सबै स्मृति छ। यो ज्ञान कसैको बुद्धिमा छैन, परख गर्न सक्ने पनि बुद्धि चाहिन्छ। केही बुद्धिमा बसेको छ वा त्यस्तै छ, यो लक्षण हेर्नुपर्छ। एक अजमल खाँ प्रख्यात वैद्य थिए, भन्छन् देख्ने बित्तिकै उनलाई बिरामीको बारेमा थाहा हुन्थ्यो। त्यसैले हामीलाई पनि के हुनु पर्यो? बिरामीको बारेमा थाहा हुनु पर्यो। अर्थात् कोही नयाँ आत्मा आउँछ हैन, उहाँहरूलाई कतिको ज्ञान छ, के बुझ्नु भएछ, के सोचेर आउनु भएछ, के चाहना राखेर आउनु भएछ, र हामी जब सम्झाउँछौँ भने कुन रीतिले बुझ्नु भएको छ, कतिलाई स्वीकार गर्नुभएछ, यो हामीले पनि थाहा पाउनु पर्ने हुन्छ। यो लक्षण हेर्नुपर्छ। बाबा भन्नुहुन्छ अब तिमी बच्चाहरूले पनि जान्नुपर्छ यो लायक छ वा छैन। बाबाले बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ, जसबाट तिमीले के के थाहा पायौ? हामीले ज्ञानको नेत्रबाट, तेस्रो नेत्रबाट, जसबाट तिमीले आफूलाई आत्मा सम्झेर बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, उहाँलाई त्यही रूपमा याद गर्छौ। तर यस्तो बुद्धि उनको हुन्छ जो पुरा योग युक्त हुन्छ। त्यसैले योगको महत्त्व, जसको बाबासँग प्रीत बुद्धि हुन्छ, किनकि सजिलो छ बुझ्नुपर्ने कुरा। जसको बाबासँग प्रीत छ, स्वतः जोसँग प्रीत छ उसको याद आउँछ, र जति हाम्रो याद रहन्छ त्यति आत्मा प्योर बन्छ, बुद्धि स्वच्छ बन्छ। फेरि हामी ज्ञान जस्तो छ त्यस्तै बुझ्छौँ, फेरि बाबा र स्वयंलाई जो छ जस्तो छ त्यही रूपमा याद गर्छौँ। त यो पनि एउटा के हो? चेन सर्कल जस्तै छ। सबै त छैनन् नि, एकअर्काको नाम रूपमा फस्छन्। बाबा भन्नुहुन्छ प्रीत त मसँग लगाउन, माया यस्तो छ जसले प्रीत लगाउन दिँदैन। मायाले पनि देख्छ मेरो ग्राहक जाँदैछ, त्यसैले एकदम नाक कानमा समात्छ। नाकमा समातेपछि के हुन्छ? सासै फेर्न सक्दैन, हैन? फेरि जब धोका खान्छन् तब सम्झन्छन् मायाबाट धोका खाएँ। मायाजित जगतजित बन्न सक्दैनन्, उच्च पद पाउन सक्दैनन्। यसमा नै के छ? मेहनत छ। श्रीमतले भन्छ मामेकम याद गर्यौ भने तिम्रो बुद्धि जुन पतित छ त्यो पावन बन्छ। तर कतिलाई धेरै मुस्किल लाग्छ। यसमा विषय एउटै छ, अल्फ र बे, हैन? बाबा र बादशाही, शान्तिधाम र सुखधाम। बस दुई शब्द पनि याद गर्न सक्दैनौ। बाबा भन्नुहुन्छ मलाई याद गर, फेरि पनि आफ्नो देहलाई अरूको देहलाई याद गरिरहन्छन्। बाबा भन्नुहुन्छ देहलाई देखेर पनि तिमीले मलाई याद गर। आत्मालाई अब तेस्रो नेत्र मिलेको छ, मलाई देख्न र सम्झिन त्यसबाट काम ल्याऊ। केबाट काम लिने? तेस्रो नेत्र ज्ञानको। तिमी बच्चाहरू अहिले त्रिनेत्री त्रिकालदर्शी बन्छौ, तर त्रिकालदर्शी पनि नम्बरवार छन्। ज्ञान धारण गर्न कुनै मुस्किल छैन, धेरै राम्रोसँग जान्दछन्, तर योग बल कम छ। देही अभिमानीपन धेरै कम छ। सानो कुरामा क्रोध जोस आउँछ, गिरिरहन्छन्, उठ्छन्, गिर्छन्, आज उठ्छन् भोलि फेरि गिर्छन्। देह अभिमान मुख्य हो, फेरि अझै विकार लोभ मोह आदिमा फस्छन्। देहमा पनि मोह हुन्छ नि, माताहरूमा धेरै मोह हुन्छ। अहिले बाबाले त्यसबाट छुटाउनुहुन्छ। तिमीलाई बेहदका बाबा मिल्नु भएको छ भने फेरि मोह किन राख्छौ? त्यस समयमा अनुहार र कुराकानी बाँदर समान बन्छ। केले गर्दा? मोहले। बाबा भन्नुहुन्छ अब के हुनु पर्यो? नष्ट मोह बन, निरन्तर मलाई याद गर। पापको बोझ शिरमा धेरै छ, त्यो कसरी उत्रिन्छ? तर माया यस्तो छ जसले याद गर्न दिँदैन। पापको बोझा यति धेरै छ, बाबा सोध्दै हुनुहुन्छ कसरी उत्रिन्छ? फेरि हामी के उत्तर दिन्छौँ? यादबाट, हैन? त फेरि बाबा भन्नुहुन्छ जसले याद गर्न पनि दिँदैन, फेरि हामीलाई माया त्यस्तो छ। जतिसुकै दिमाग लगाए पनि घरिघरि बुद्धिलाई उडाइदिन्छ। कति कोसिस गर्छन् हामीले अति प्यारा बाबाको नै महिमा गरिराखौँ। बाबा अब हजुरको पास आए कि आए, तैपनि भुलिहाल्छन्, बुद्धि अन्तै जान्छ, हैन? बाबालाई याद गर्दा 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 गर्दै फेरि अर्कोतिर। यी नम्बर वनमा जाने ब्रह्मा पनि पुरुषार्थी हुन् नि, बाबाले पनि त पुरुषार्थ गर्नुभयो नि। त्यही बाबा भन्नुहुन्छ सिक, बच्चाहरूको बुद्धिमा यो याद रहनुपर्छ हामी को हौँ? ईश्वरीय विद्यार्थी हौँ। गीतामा पनि छ भगवान उवाच, मैले तिमीलाई राजाहरूका राजा बनाउँछु। केवल शिवको सट्टा श्री कृष्णको नाम राखिदिएका छन्। वास्तवमा शिव बाबाको जयन्ती सारा दुनियाँमा मनाउनु पर्छ। शिव बाबाले सबैलाई दुःखबाट छुटाएर गाइड बनेर लिएर जानुहुन्छ। यो त सबैले मान्छन्, उहाँ नै मुक्तिदाता गाइड हुनुहुन्छ। सबैका पतित पावन बाबा हुनुहुन्छ। सबैलाई शान्तिधाम सुखधाममा लिएर जानेवाला हुनुहुन्छ भने उहाँको जयन्ती किन मनाउँदैनन्? भारतवर्ष निवासीले नै मनाउँदैनन्। त्यसैले भारतवर्षको नै यो नराम्रो गति भएको छ। मृत्यु पनि नराम्रो गतिबाट हुन्छ। उनीहरूले बमहरू यस्ता बनाउँछन्, ग्यास निस्कियो खतम भयो। जसरी क्लोरोफर्म लाग्छ, यो पनि उनीहरूले बनाउनु नै छ। यो बनाउन बन्द हुन असम्भव छ। जो कल्प पहिला थियो त्यही अब दोहोरिन्छ। यी मिसाइलहरू र प्राकृतिक प्रकोपबाट पुरानो दुनियाँको विनाश भएको थियो, त्यही अब पनि हुन्छ। विनाशको समय भइसकेपछि ड्रामा योजना अनुसार कर्ममा आउँछन् नै। ड्रामाले विनाश अवश्य गराउनेछ। रगतका नदी यहीँ बग्छन्। गृह युद्धमा एक अर्कालाई मार्छन्। तिमीहरूमा पनि थोरैले मात्रै जानेका छौ, यो दुनियाँ परिवर्तन भइरहेको छ। अब हामी जान्छौँ सुखधाममा। त्यसैले सदा ज्ञानको अतीन्द्रिय सुखमा रहनु छ। जति यादमा रहन्छौँ त्यति सुख बढ्दै जान्छ। फोहोरी देहबाट नष्ट मोह हुँदै जान्छन्। जति याद गर्छौँ बाबाको त्यति नष्ट मोह देहबाट हुन्छौँ, देहधारीबाट हुन्छौँ भने अटोमेटिकली स्वभावले सुख शान्ति खुसीको अनुभूति त हुन्छ नै। बाबा केवल भन्नुहुन्छ अल्फलाई याद गर बाबालाई, तब नै बेबादशाही तिम्रो हुन्छ। सेकेन्डमा बादशाही, बादशाहको बच्चा पनि बादशाह बन्छ नि। त्यसैले बाबा भन्नुहुन्छ मलाई के गर, याद गरिराख। बाबाले मलाई याद गर भन्नु भएन, के भन्नुभयो? मलाई याद गरिराख, चाहे सुत्दा होस्, चाहे उठ्दा होस्, खाँदा होस्, याद गरिराख, हिँड्दा होस्। अनि चक्रलाई याद गर, तब चक्रवर्ती राजा बन्छौ। चक्रलाई याद गर्दा कसरी बन्छौ चक्रवर्ती राजा?
किनकि चक्रलाई याद गर्दा स्मृति आउँछ कि वास्तवमा म ओरिजिनलमा यो संसारमा त देवात्मा थिएँ, अहिले आएर तल झरेको, तर म ओरिजिनलमा त देवी देवता हुँ। जब देवी देवता हुँ भन्ने कुरा थाहा भयो भने फेरि बन्दैछौँ, त्यो पनि स्मृतिमा आउँछ। तब के हुन्छ, हामीलाई जस्तो ठाउँमा जानु छ, हामी जो थियौँ फेरि त्यही बन्ने हामीले पुरुषार्थ गर्छौँ, अर्थात् दिव्य गुणलाई धारणा गर्छौँ। त्यसैले बाबा भन्नुहुन्छ चक्रलाई याद गर्दा चक्रवर्ती राजा बन्छौँ। त्यसैले गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति, सेकेन्डमा बेगर टु प्रिन्स, कति राम्रो छ। त्यसैले श्रीमतमा राम्ररी चल्नुपर्छ, कदम कदममा राय लिनुपर्ने हुन्छ। बाबा सम्झाउनुहुन्छ, मिठे बच्चे ट्रस्टी बनेर रह्यो भने ममत्व मेटिन्छ। छोड्नु त छैन, तर ममत्व पनि मेटाउनु छ। तर विधि के हो सबैभन्दा राम्रो? बाबाले भन्नुभयो ठिक छ, चलाऊ, तर ट्रस्टी भएर। तर ट्रस्टी बन्नु सानीमाको घर होइन, यिनी स्वयं ट्रस्टी बने होइन ब्रह्मा बाबा। तिमी बच्चाहरूलाई पनि ट्रस्टी बनाउँछन्, यिनले केही लिन्छन् र बाबाले केही लिनुहुन्छ र भन्छन् तिमी ट्रस्टी भएर सम्हाल, ट्रस्टी बन्यो भने फेरि ममत्व मेटिन्छ। बस आफ्नो लागि फाइदा छ, ममत्व मेटाउनको लागि बाबाले भन्नुभयो ट्रस्टी बन, सबै दिनुपर्ने कुरा त होइन। भन्छन् पनि ईश्वरले नै सबै कुरा दिनुभएको हो, फेरि केही नोक्सान पर्यो वा कोही मर्यो भने बिरामी हुन्छन्, केही मिल्यो भने खुसी हुन्छ। जबकि भन्छन् ईश्वरले दिनुभएको, अब मर्यो भने किन रुनु आवश्यक छ? तर माया कम छैन। सानीमाको घर कहाँ हो र? यस समयमा बाबा भन्नुहुन्छ तिमीले मलाई बोलाएका छौ, यस पतित दुनियाँमा हामी रहन चाहँदैनौँ, हामीलाई पावन दुनियाँमा लिएर जानुहोस्। यसरी हामीले बोलायौँ नि, साथमा लिएर जानुहोस्। तर यसको अर्थ पनि जानेका छैनन्। लिएर जानुहोस् भनेर बोलायौँ, फेरि लिएर जानेवाला आउनुभयो, हाम्रो आज्ञालाई मानेर आउनुभयो, फेरि जानको लागि तयारी पनि गर्दैनौँ। पतित पावन आएपछि अवश्य शरीर खतम हुन्छ नि, तब त आत्मालाई लिएर जानुहुन्छ। यस्ता बाबाको साथमा प्रीत बुद्धि हुनुपर्छ, किनकि प्रीत बुद्धि भएपछि अटोमेटिकली याद रहन्छ। एकसँग नै लभ गर्नु छ, उहाँलाई नै याद गर्नु छ। मायाको तुफान त आउँछ। कर्म इन्द्रियहरूबाट कुनै विकर्म गर्नु हुँदैन, त्यो बेकायदा हुन्छ। बाबा भन्नुहुन्छ म आएर यस शरीरको आधार लिन्छु, यो शरीर यिनको शरीर हो नि, तिमीले बाबालाई याद गर्नु छ। तिमीलाई थाहा छ ब्रह्मा पनि बाबा, शिव पनि बाबा हुनुहुन्छ। अस्ति नैको एक हप्ता अगाडिको मुरलीमा पनि बाबाले के भन्नुभयो, शिव बाबा ब्रह्मा बाबा दुवैमा निश्चय हुनुपर्छ, किनकि ब्रह्मा बाबाको तनमा शिव बाबा आउनुभयो, त बाबा जसको तनमा आउनुभयो फेरि उहाँले पनि हामीलाई त्यही पालना दिनुभयो, ज्ञान सुनाउनु भयो। त ब्रह्मा बाबा पनि हाम्रो को भए? बाबा नै हुनुभयो, पिता। बाबा भन्नुहुन्छ विष्णु र शङ्करलाई बाबा भनिँदैन। शिव हुनुहुन्छ निराकार बाबा, प्रजापिता हुन् साकार बाबा। अहिले तिमीले साकारद्वारा निराकार बाबाबाट वर्षा लिइरहेका छौ। दादा यिनमा प्रवेश गर्नुहुन्छ, त्यसैले भनिन्छ दादाको वर्षा ब्रह्माद्वारा हामी लिइरहेका छौँ। दादा हजुरबुवा हुनुहुन्छ निराकार, बाबा छन् साकार। यो आश्चर्यजनक नयाँ कुरा हो नि। त्रिमूर्ति देखाउँछन् तर बुझ्दैनन्, शिवलाई राखेका छैनन्। बाबाले कति राम्रा राम्रा कुरा सम्झाउनुहुन्छ, त्यसैले खुसी हुनुपर्छ। हामी विद्यार्थी हौँ, बाबा हाम्रा बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। अहिले तिमीले बेहदका बाबाबाट विश्वको इतिहास भूगोल सुनिरहेका छौ, फेरि अरूलाई सुनाउँछौ। यो 5000 वर्षको चक्र हो। आज बिदाको दिन शनिबार, बाबा बार बार याद दिलाउँदै हुनुहुन्छ। बीचमा पनि बाबाले भन्नुभयो कि बाबाको ज्ञानलाई, चक्रलाई सबैलाई सम्झाउनु। अहिले पनि बाबाले भन्नुभयो सृष्टि चक्रलाई सम्झाउनु, अनेक आत्मालाई यो सन्देश दिनु। कलेजका बच्चाहरूलाई विश्वको इतिहास भूगोल सम्झाउनु पर्छ। 84 जन्मको सिँढी के हो, भारतवर्षको चढ्ती कला, वृद्धि र गिर्ती कला कसरी कम हुन्छ, यो सम्झाउनु छ। सेकेन्डमा भारतवर्ष स्वर्ग बन्छ, फेरि 84 जन्ममा भारतवर्ष नर्क बन्छ। यो त धेरै सहजै बुझ्ने कुरा हो, हैन? किनकि कुनै पनि चिजको क्वालिटी घट्दै जान्छ।
पुरानो हुँदै जान्छ। भारतवर्ष सतयुगबाट कलयुगमा कसरी आयो यो त सबैलाई सम्झाउनु पर्छ, टिचरहरूलाई पनि सम्झाउनु पर्छ। त्यो हो जिस्मानी ज्ञान, यो हो रुहानी ज्ञान। शरीरको ज्ञान दिनेवाला टिचरलाई आत्माको ज्ञान दिनु पर्यो टिचर बनेर। त्यो ज्ञान मनुष्यले दिन्छ नि, यो ईश्वर बाबाले दिनुहुन्छ। किन सुनाउनु पर्यो यो ज्ञान? स्वयं ईश्वरले दिनुहुन्छ, पिताले दिनुहुन्छ। उहाँ हुनुहुन्छ मनुष्य सृष्टिका बीज रूप, त्यसैले उहाँसँग मनुष्य सृष्टिको नै ज्ञान हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, यस फोहोरी देहबाट पुरा नष्टमोह बनेर ज्ञानको अतीन्द्रिय सुखमा रहनु छ। बुद्धिमा रहोस्, अब यो दुनियाँ परिवर्तन भइरहेको छ, हामी जान्छौँ आफ्नो सुखधाम। दोस्रो, ट्रस्टी बनेर सबै कुरा सम्हाल्दै आफ्नो ममत्व मेटाउनु छ। एक बाबासँग सच्चा प्रीत राख्नु छ। कर्म इन्द्रियहरूबाट कहिले पनि कुनै विकर्म गर्नु छैन। बाबाले भन्नुभयो यो फोहोरी दुनियाँ छ हैन, त्यसैले यो फोहोरी देहबाट पनि पुरा नष्ट मोह बनेर ज्ञानको अतीन्द्रिय सुखमा रहनु छ। त्यसैले ज्ञानको मनन चिन्तन सारा दिन गर्नु छ। बुद्धिमा रहोस् के रहोस्, अब यो दुनियाँ परिवर्तन भइरहेको छ, हामी जान्छौँ आफ्नो सुखधाममा हैन। यही एउटा पोइन्टको पनि मनन चिन्तन गर्दा हामी यो ज्ञानको मनन चिन्तनबाट अतीन्द्रिय सुखको अनुभव गर्छौँ र सजिलैसँग पुरानो देहको दुनियाँबाट हामी नष्ट हुन्छौँ। फेरि बाबाले दोस्रोमा सम्झाउनु भयो कि ट्रस्टी बनेर सबै कुरा सम्हाल्दै आफ्नो ममत्व मेटाउनु छ, किनकि नष्ट मोह त बन्नु छ। लक्ष्य हाम्रो यो सङ्गम युगको यही हो। र एक बाबासँग सच्चा प्रीत राख्नु छ। कर्म इन्द्रियबाट कहिले पनि कुनै विकर्म गर्नु छैन, किनकि जब ममत्व राख्दैनौँ, ट्रस्टी बन्छौँ, बाबासँग प्रीत हुन्छ भने अटोमेटिकली हाम्रो कर्म इन्द्रियबाट कुनै विकर्म हुँदैन। बाबाको वरदान छ, ब्रह्मा बाबा समान सर्वश्रेष्ठ तस्बिर बनाउने परोपकारी भव। ब्रह्मा बाबा समान सर्वश्रेष्ठ तस्बिर बनाउने परोपकारी भव। श्रेष्ठ स्मृति र श्रेष्ठ कर्मद्वारा तकदीरको तस्बिर त सबै बच्चाहरूले बनाएका छन्। अब केवल लास्ट टचिङ हो सम्पूर्णताको, वा ब्रह्मा बाबा समान सर्वश्रेष्ठ बन्ने, यसको लागि परोपकारी बन, अर्थात् स्वार्थ भावबाट सदा मुक्त बन। हैन, बाबाले बताउनु भयो श्रेष्ठ स्मृति, म आत्मा, बाबा, सतयुग, परमधाम, प्राप्ति, शक्ति, समान, यो सबै श्रेष्ठ स्मृति हामीलाई छ र यसबाट श्रेष्ठ कर्म पनि हामी गर्छौँ त हामीले आफ्नो श्रेष्ठ तकदिरको भाग्यको चित्र बनाएका छौँ। तर बाबा भन्नुहुन्छ ब्रह्मा बाबा समान सर्वश्रेष्ठ पनि बन्नु पर्यो। श्रेष्ठ बनेर भएन, सर्वश्रेष्ठ बन्नु पर्यो। र त्यसको लागि के बन्नु पर्यो? बाबा समान परोपकारी, अर्थात् स्वार्थ भावबाट मुक्त। हरेक परिस्थितिमा, हरेक कार्यमा, सङ्गठनमा जति निस्वार्थपन हुनेछ त्यति नै परोपकारी बन्न सकिनेछ। त्यसैले परोपकारी बन्न के लाग्नु पर्यो? निस्वार्थ, सहयोग गर्ने, हरेक सेवा गर्ने, हरेक परिस्थिति आउँछ हरेकसँग व्यवहार गर्ने, तर सबै गर्दा गर्दै आधार के हो? निस्वार्थ। सदा स्वयंलाई भरपूर अनुभव गर्नेछौ, सदा प्राप्ति स्वरूपको स्थितिमा स्थित रहनेछौ, सोप्रति केही पनि स्वीकार गर्ने छैनौ। किनकि स्वयं भरपूरताको अनुभव गर्छौँ भने त हामीलाई कसैसँग केही चाहिँदैन। जब केही चाहिँदैन भने केही पाउला कि भनेर गर्ने कुरा पनि आउँदैन, स्वार्थ पनि रहँदैन। त्यसैले बाबा भन्नुभयो कि हामीले के गर्नु पर्यो? सबैभन्दा परोपकारी बन्नु पर्यो। सबैलाई गर्ने, सबैलाई दिने, चाहियो चाहियो होइन, कुनै स्वार्थ भाव पनि छैन। स्लोगन छ, सर्वस्व त्यागी बनेमा मात्र सरलता र सहनशीलताको गुण आउनेछ। सर्वस्व त्यागी बनेमा मात्र सरलता र सहनशीलताको गुण आउनेछ। सर्वस्व त्यागी हैन, भर्खर परोपकारीको कुरा आयो हैन, केही पनि चाहिँदैन, कुनै स्वार्थ छैन। सर्वस्व त्यागी माना कुनै रिटर्न हामीलाई केहीको पनि चाहिँदैन, कसैलाई केही गर्छौँ त्यसको पनि बदलामा केही चाहिँदैन। अरू केही नभए दुईजनाले थाहा पाओस्, कुनै मान होस्, कुनै सम्मान होस्, त्यो पनि चाहिएको छैन। त्यसैले त्यागको पनि त्याग, सर्वंश त्याग बाबाले भन्नुभयो बनेमा मात्रै कुन चाहिँ गुण आउँछ? सरलता र सहनशीलताको। र यो सङ्गम युगमा हामीलाई सरलता र सङ्गम युगको सरलता र सहनशीलताको गुण नै सर्वश्रेष्ठ गुण हो, किनकि यसबाट हामीमा अनेक गुण र अनेक शक्ति पनि आउँछ। त फेरि यही गुण प्राप्तको लागि नै बाबाले के भन्नुभयो? सर्वस्व त्यागी बन। र यसको लागि फेरि बाबाले वरदानमा के बताउनु भयो? परोपकारी बन, अर्थात् निस्वार्थ। त यो थियो विशेष बाबाको आजको महावाणी। कति बाबाले आज ज्ञान रतन हिरा मोती खजाना दिनुभएको छ, हामीलाई सम्पन्न गर्नुभएको छ। र आज सारा दिन हामी के गर्छौँ? यही ईश्वरीय सन्तान हो, त्यसैले हामी माटोसँग खेल्दैनौँ, केसँग खेल्छौँ? हिरा मोतीसँग खेल्छौँ। अर्थात् कि ज्ञानको हिरा मोतीसँग हामी सारा दिन मनन चिन्तन गर्दै खेल्छौँ, किनकि स्वयं भगवानको बच्चा हैन, सम्पन्न छौँ हामी। त्यसरी सारा दिन बाबाको मुरलीको मनन चिन्तन गरि नै राख्नु भएको छ। र यसरी मनन चिन्तन गर्दै निस्वार्थ भावना राख्दै, हरप्रति शुभ भावना राख्दै, र फेरि बाबाले बताउनु भयो कि मेन त हाम्रो महामन्त्र दिनुभएको छ नष्ट मोह, कि नष्ट मोहको पनि हामीले ध्यान दिनु छ। र दुनियाँमा रहँदा रहँदै पनि सबै भुलेर एक बाबाको यादमा रहनु छ। सारा प्राप्तिको आधार यही छ। र यसको मेन फाउन्डेसन भनेको बाबाले के भन्नुभयो? एक बाबासँग सच्चा प्रीत राख्ने। हजुरहरू सबै एक बाबासँग सच्चा प्रीत राख्नुहुने शिव शक्ति सेना हुनुहुन्छ, आज्ञाकारी बच्चाहरू हुनुहुन्छ। र सारा दिन यसरी खुसीमा मौजमा ज्ञान रतनसँग खेल्दै आजको दिनलाई सफल गर्नुहुनेछ। ओम शान्ति, ओम शान्ति।